अभियसली एउटा सर्ट पिरियडमा पनि एउटा नेपाली फुटबललाई केही चेन्जेसहरू सकारात्मक वेमा लानुभएको छ। अभियसली उहाँ हुनुभयो भने हामी ह्याप्पी।
जस्तो यो पटक यङ खेलाडीहरूको पर्फर्मेन्स एकदम राम्रो भयो होइन, यङ खेलाडीहरूको चाहिँ पर्फर्मेन्सको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ, कस्तो भयो?
हजुर, उहाँलाई एउटा मैले अघि पनि भने जस्तो त्यो एउटा वेल कम्बो भएर पनि होला, एउटा सिनियर प्लेयरहरूले पनि भाइहरूलाई एकदम मोटिभेट गरेको छ एज अ क्याप्टेन। अब डिसिप्लिन वाइज सबै कुरामा उहाँहरू एउटा राम्रो वेमा गइराख्नु भएको छ र मोटिभेट पनि गरिरहेको छु। त्यही भएर पनि होला एउटा पर्फर्मेन्स चान्स अनुसार अपर्च्युनिटी कोचले दिए अनुसार पर्फर्मेन्स पनि राम्रो भइरहेको छ।
Thank you.
Thank you.
सकेनौँ। हामीलाई धेरै सपोर्ट गर्ने फ्यानहरू, सबै अफिसरहरू, सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिन नसकेर अलि निराश पनि छौँ। तर एक तरिकाले हेर्ने भने अब एक पाइला एक पाइला गर्दै अगाडि बढ्नुपर्छ। So it was a good step. मलाई इन्डिभिजुअलमा चाहिँ मेरो पनि फर्स्ट गेम थियो। I think it was a good experience for me as well. धेरै कुराहरू सिक्न पाएँ र पछि फ्युचरमा पनि त्यसरी नै अब मिहिनेत गर्दै maybe will get some better results in the future.
हामीले ट्रफी ल्याउन नसके पनि हामी पोजिटिभ चिजहरू के के सकारात्मक पक्षहरू लिएर आयौँ भन्नुहुन्छ?
First of all त मलाई लाग्छ कि we played as a family. फ्यामिलीको टिमको बन्ड एकदमै राम्रो थियो। सो पोजिटिभमा हेर्दाखेरि we achieve बन्डनेस, टिमकोहरू बिचमा हामीले एउटा बन्डनेस भेटाउन सक्यौँ र जुनियर प्लेयरहरू पनि धेरै थियो योपालि। सो उनीहरूलाई पनि अब एक्सपिरियन्स भयो, अब ताकोमा उनीहरूभन्दा अरू इन्डिया भयो, मालदिप्स भयो, एक्सपिरियन्स खेलाडीबाट धेरै कुराहरू सिक्न पायो। सो त्यस्तो कुरामा I think we got some positive things.
आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ?
आफ्नो पर्फर्मेन्सलाई चाहिँ I think it was अलिक सेटिस्फाइडै थियो होला, तर मलाई चाहिँ के लाग्छ भने I think there is always a room for improvement. So ठिकै थियो, अब अझै एक्सपिरियन्स बढाउँदै मिहिनेत गर्दै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ।
हामी कहाँनिर ल्याक भयौँ जस्तो लाग्छ?
अब फाइनलमा हेऱ्यो भने फाइनलसम्म it was a good game, सबै गेम हामीले राम्रै गरेको थियो र फाइनलमा हाम्रो चान्सहरू हामीले गोलमा कन्भर्ट गर्न सकेनौँ। सो इन्डियाले चाहिँ उनीहरूको चान्स कन्भर्ट गर्यो। सो I think हाम्रो त्यही अलि लक पनि नभनेको भनौँ कि we didn't convert our chances in goals. So त्यसमै अलि हाम्रो प्रब्लम छ।
यो पटक ओभरअल हाम्रो टुर्नामेन्ट हाम्रो लागि कस्तो रह्यो?
जस एउटा इतिहास रच्न सफल भयौँ। डिसपोइन्ट त अफकोर्स भएको छ फाइनलमा गएर, जस एउटा झन् हिस्ट्री बनाउने दिन थियो। हार्दाखेरि अलिकति नमजा त भयो, तर यो होइन कि हामी अहिले हार्यो भने पछि नै हार्छौँ, त्यो पक्कै पनि होइन। हामी झन् स्ट्रङ भएर चाहिँ आउँछौँ।
जस्तो हामी ट्रफी ल्याउन सकेनौँ, हिस्ट्री क्रिएट गऱ्यौँ, तर पोजिटिभ थिङहरू हुन्छ, सकारात्मक पक्षहरू चाहिँ नेपाली टिमले के लिएर आएको जस्तो लाग्छ मालदिप्सबाट?
अरूभन्दा नि एउटा अब अहिले चाहिँ हामीले एउटा आशा ल्याएको छौँ। यो चाहिँ आउने दिनहरूमा चाहिँ हामी सबै पुरा गर्नेछौँ होइन। हाम्रो गल्ती कमी कमजोरीहरू सुधारेर जस नेपाली फुटबललाई अझै राम्रो गर्ने चाहिँ कोसिस गर्नेछौँ।
अन्त्यमा भारतसँग हामी किन भारतलाई बिट गर्न सकेनौँ, कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
यो अहिले हामीले यसरी भन्दा पनि अब पछि हाम्रो गल्ती अनि कमी कमजोरी कहाँ छ भनेर होइन सबैले बुझ्नु जरुरी छ जस्तो लाग्छ। अहिले मैले एउटा भन्दा यसरी हार्नु त्यो भन्नुभन्दा नि हामी सबै मिलेर गल्ती र कमी कमजोरी चाहिँ कहाँ छ भनेर जस अगाडि बढ्यो भने चाहिँ आउने दिनहरूमा हामीले सफलता पाउँछौँ।
आफ्नो पर्फर्मेन्सबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
अझै धेरै इम्प्रुभ गर्न बाँकी छ।
अन्त्यमा।
हामी ट्रफीको लागि गएको थियौँ होइन, गोल्डको लागि गएको थियौँ, तर अनफर्चुनेटली हामीले चाहे जस्तो मात्रै निकाल्न सकेनौँ। तर यसलाई चाहिँ अब नेपाली फुटबलले एउटा एक फड्को मारेको छ भन्न पनि सकिन्छ होइन। सो हामीले धेरै हाम्रो गेमहरू यसमा तपाईँहरूले पनि हेर्नुभएको छ होला, धेरै नै अब इम्प्रुभ भएको छ विगतको गेमहरूभन्दा। सो हामी इम्प्रुभ गर्दै नै जानेछौँ होइन। सो अब आगामी दिनहरूमा पनि अब हाम्रो एसियन क्वालिफायर भन्ने छ होइन, आगामी दिनहरूमा चाहिँ हाम्रो गेम अझै राम्रो हुन्छ भन्ने आशा छ।
बङ्गलादेशसँगको खेल चाहिँ बराबरी भयो नि हामीलाई पर्याप्त हुने थियो होइन, त्यो मोमेन्टमा चाहिँ बराबरी पनि भयो र त्यो फाइनल विसल बजेपछिको मोमेन्ट चाहिँ कसरी सम्झिनुहुन्छ त्यो फाइनल पुगेपछि?
एकदमै खुसी थियो, सबैको आँखामा एउटा खुसीको आँसु थियो भनौँ न। नेपालले अहिलेसम्म साफको फाइनलमा नगएको अवस्थामा चाहिँ बङ्गलादेशको ड्र, हामीले बङ्गलादेशसँग ड्र खेल्न नै पर्याप्त हुने थियो होइन। सो हामीले खेलेर के भन्छ सफलता हासिल गऱ्यौँ। सो फाइनल पुग्दा चाहिँ सबैजनाको आँखामा चाहिँ जस्ट एउटा खुसीको आँसु थियो।
अब इम्प्रुभमेन्टको लागि के के गर्नु पर्ला? अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ नि नेसनल?
इम्प्रुभमेन्टको लागि चाहिँ सकेसम्म अझै धेरै फ्रेन्डली म्याचहरू खेल्ने होइन, ट्रेनिङहरू भर्सक बाहिर गरेर होइन, नयाँ नयाँ टिमहरूसँग, स्ट्रङ टिमहरूसँग अझै पर्फर्मेन्स गरेर सुधार, आफूले गरेको मिस्टेकहरू चाहिँ सुधार्दै गऱ्यो भने चाहिँ नेपाली फुटबल अझै धेरै माथि पुग्छ। ट्रफी ल्याउन सकेनौँ, तर पनि एउटा इतिहास रच्न सफल भएको हुनाले यो चाहिँ इन्ड होइन कि यो चाहिँ जस्ट यो स्टार्टिङ हो हाम्रो नेपाली फुटबलको होइन। सो एकदमै खुसी छु।
र अब यो चाहिँ योबाट के सकारात्मक के पक्ष चाहिँ हामीले लिएर आएका छौँ जस्तो लाग्छ मालदिप्सबाट?
अब अहिले तपाईँहरूले देखि नै राख्नु भएको छ, अहिले हाम्रो टिम जस्तै पहिला डिफेन्डिङ गेम खेल्थ्यो भने अहिले कति धेरै नै एट्याकिङ गेम खेलेको छैन। यसले गर्दाखेरि चाहिँ अब आउने गेमहरूमा चाहिँ हाम्रो पर्फर्मेन्समा एकदमै सुधार हुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्।